नजिकको बाटो हो यो। म एकजना मान्छेलाई भेट्ने क्रममा यता आएको थिएँ। यहाँका केही दृश्यहरूलाई दृश्यमा पेस गर्दैछु। काठमाडौँको जस्तै झझल्को देखाउने ठाउँ छ यो। दुईतिर रुखहरू, अग्ला पुराना घरहरू, घर परिवारको जग्गाहरू देखिन्छन्। 2 या 3 बजी, 12 बजीदेखि 3 बजीसम्म यहाँको खाना खाने टाइम हुन्छ र मान्छेहरू भेट्न घरमा पुग्नुपर्छ, अफिसमा भेट्न गाह्रो हुन्छ। आकाशमा बादल लागिरहेछ, पानी पर्ने सम्भावना छ। वरिपरिको दृश्यहरू देखिएका छन्। रेस्टुरेन्टहरू, होटलहरू, पसलहरू छन्। बसन्ती फुलहरू फुलिरहेका छन्, सेता फुलहरू। यता पुल मुनिका दृश्यहरू, उताका अगाडिका दृश्यहरू, अगाडि देखिएको चर्च हो यो। कुन ठाउँको त्यो मलाई पनि थाहा छैन। म अर्को ठाउँमा एउटा नजिक आइसकेको छु। केही समय अगाडि प्रोग्राम, नेपाली प्रोग्राम भएको थियो। नेपाल मगर समाजले कार्यक्रम राखेको थियो। त्यही भवन हो यो, ग्रासाको भवन हो। म यहाँ पनि पछि धेरै समयपछि आएको थिएँ। यहाँ शिक्षाको लागि, पोर्चुगिज भाषाको लागि पनि यहाँ सुविधा हुन्छ भन्ने जानकारीमा छ।
Ah, pois é, para
ग्रासा स्कुल हो यो।
Mas
दुवै लाइनमा गाडीहरू, कारहरू, जीपहरू छन्। यहाँ पार्किङ गर्ने ठाउँ सम्भवतः छैन, त्यसैले सशुल्क रूपमा प्रयोग गरेको हुन्छ।
न गइरहेको छु, राखिरहेको छु म। यही देखिन्छन्, यही हालतमा राखिएका छन्। परेवालाई पोर्तुगिसमा पोम्बा भनिन्छ, पिजन इङ्ग्लिसमा परेवा। पिपी पी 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 पबडै आउँछन्। नयाँ घर बन्दैछ यहाँ, यहाँको हुलाक मन्दिर छ।
Olha, já vou.
एक मिनटको समयलाई मेरो क्यामेराले कैद गरिएको छ। 7 मिनट 8 मिनट जति। यो हो सिमेन्ट मिक्सर मेसिन। जीवन केवल मिस्त्री पार्नुभन्दा केही घुमेर केही देखेर र आफ्नो एक उपलब्धिमूलक गर्नु नै जीवनको सार्थकता हुन्छ। अहिले मैले समयलाई सदुपयोग गर्दै केही दृश्यहरूलाई राखेको हुँ। यही आजको यथार्थ भोलि सम्झना भएर रहनेछ। यो कहिले हेर्न सक्छ। हुलाक कार्यालय पुरै। म आफ्नो गन्तव्यमा करिब करिब आइपुगेको छु। यहाँको एक Annapurna Society contributed service limited.